नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भारतको खुला सीमाले आपराधिक गतिविधिमा चुनौती थपिँदै विभिन्न देशका शरणार्थी छिर्ने क्रम बढ्यो। ड्रोन र सीसीटीभीबाट निगरानी गर्ने तयारी, 1811 क्रिमिनल प्रोफाइल तयार।
रासोपा सरकार विरुद्ध कम्युनिस्ट पार्टीले सुरु गरे घेराबन्दी। लाखौं कार्यकर्ता उतारेर एकै दिनमा सत्ता ढाल्ने प्रचण्डको चेतावनी। सरकारले गरिब जनतालाई हेला गरेको प्रदीप गेवालीको आरोप।
नयाँ सरकारबाट पनि न्यायालयमाथिको हस्तक्षेप हट्न सकेन। महाभियोगको त्रास देखाएर न्यायालयको सन्तुलन बिगारेको तीन अन्तर्राष्ट्रिय संस्थाको आरोप। सपना मल्ललाई फेरि कामुको जिम्मेवारी।
भारतमा विद्यार्थीको आन्दोलन रोक्न प्रधानमन्त्री मोदीले बढाए सक्रियता। मन्त्री परिषदले पारित गर्यो कडा कानुनी व्यवस्था सहितको विधेयक। बङ्गलादेशका राष्ट्रपति शहाबुद्दिनले दिए राजीनामा।
र कावा पुरुष भलिबलमा नेपाल र घरेलु टोली पाकिस्तान बीचको प्रतिस्पर्धा जारी। लगातार दुई खेल हारेको नेपाल पहिलो जितको खोजीमा, अघिल्लो चरण पुग्न जित्नै पर्ने दबाव। अब समाचार विस्तारमा। नेपाल प्रहरीका महानिरीक्षक आइजीपी दानबहादुर कार्कीले मुलुकको दक्षिणी सीमा क्षेत्रमा खुला सिमानाका कारण सिर्जित विविध सुरक्षा चुनौतीहरू सम्बोधन गर्न प्रहरी सक्रियतापूर्वक परिचालित भएको बताउनु भएको छ। आज सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा आफ्नो धारणा राख्दै महानिरीक्षक कार्कीले सीमा सुरक्षा, संगठित अपराध र पछिल्लो समय बढ्दै गएको डिजिटल ठगीका विषयमा गम्भीर चासो व्यक्त गर्नुभयो। महानिरीक्षक कार्कीका अनुसार 1104 किलोमिटर लामो दक्षिणी सीमा क्षेत्रमा नागरिकको सुरक्षाका लागि प्रहरीका 306वटा इलाकाहरू परिचालित छन्। यसमा स्थायी युनिटका साथै नागरिकको सुरक्षार्थ स्थापना गरिएका अस्थायी प्रहरी चौकीहरू पनि समावेश छन्। सीमावर्ती क्षेत्रका बासिन्दाको सुरक्षा र प्रहरीसम्मको सहज पहुँच सुनिश्चित गर्न यी इलाकाहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेको उहाँले उल्लेख गर्नुभयो। बैठकमा महानिरीक्षक कार्कीले खुला सिमानाका कारण निम्तिएका सुरक्षा चुनौतीहरूको चर्चा गर्नुभयो।
को कुरा पनि छ। रोहिङ्ग्या शरणार्थीहरू भारततर्फ प्रवेश गरिसकेपछि अन्ततोगत्वा नेपाल प्रवेश गर्ने र नेपालका केही ठाउँहरूमा पकेट बनाएर बस्ने सम्मको छ। त्यसलाई हामीले सीमावर्ती क्षेत्रमा हाम्रो सीमालाई घनीभूत रूपमा पेट्रोलिङ पनि गर्ने र त्यस्तो आइडेन्टिफाई गर्दै पक्रेर पनि बुझाएका छौँ। यो मात्रै नभएर अरू अरू पनि मुलुकका पनि मान्छेहरू छन्। अहिले रोहिङ्ग्या अलि बढी चर्चामा छ।
सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक नारायण दत्त पौडेलले सीमा सुरक्षा र सीमा क्षेत्रमा हुने अपराध नियन्त्रणका लागि सशस्त्र प्रहरी पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सीमा व्यवस्थापनका लागि छिमेकी राष्ट्रका समकक्षी सुरक्षा निकायहरूसँगको सम्बन्धलाई थप प्रभावकारी बनाइने उल्लेख गर्नुभयो।
सशस्त्र प्रहरी बल चाहिँ सीमावासी जनता, सीमा क्षेत्रका नागरिकहरूसँगको समन्वय सहकार्यमा र हाम्रा अन्य निकायहरू, सुरक्षा निकाय, प्रशासनिक निकाय र अन्य स्टेक होल्डरहरूसँग, इभन नागरिक तहसँगै समन्वय सहकार्य गरेर सीमा अपराध नियन्त्रण गर्ने कुरा, सीमा सुरक्षालाई अझ सुदृढ र प्रभावकारी गराउने कुरामा चाहिँ सशस्त्र प्रहरी बल प्रतिबद्ध छ र काउन्टर पार्टसँग।
सशस्त्र प्रहरीले सीमा क्षेत्रका नागरिकको जीवधनको सुरक्षा र शान्ति सुव्यवस्थाका लागि विगतदेखि नै विभिन्न सुरक्षा कारवाही र गतिविधिहरू सञ्चालन गर्दै आइरहेको महानिरीक्षक पौडेलको भनाइ छ। गृहमन्त्री सुदन गुरुङले सीमावर्ती क्षेत्रमा कार्यरत प्रहरीको मनोबल बढाउन बोर्डर आउटपोस्ट बीओपीमा पूर्वाधार निर्माण सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले अधिकांश सीमावर्ती नाकामा प्रहरी जस्तापाताले छाएका टहरा, जीर्ण भवन र चुहिने छानामुनि बसेर रातभर ड्युटी गर्न बाध्य रहेको उल्लेख गर्दै पूर्वाधार निर्माण पहिलो प्राथमिकता रहेको बताउनुभयो। उहाँले सीमा सुरक्षा तथा सीमावर्ती क्षेत्रमा हुने अपराध नियन्त्रणका लागि ड्रोन मार्फत निगरानी तथा सीमा नाकामा फेस रिकोग्निसन सहितको सीसीटीभी प्रणाली तयार गरिने बताउनुभयो। उहाँले सरकारले चालु आर्थिक वर्षको बजेट विनियोजन गरेर कार्यान्वयनको चरणमा गइसकेको समेत उल्लेख गर्नुभयो।
प्रहरी बस्नलाई चाहिँ त्यो टहरा, जस्ता अनि त्यो भत्किने आँटेको बिल्डिङ, अनि त्यसपछि त्यहाँबाट भित्र छिर्दै गरेको पानी, राति सुत्न सक्ने अवस्था पनि छैन, अनि बिहान र रातभरि ड्युटी गर्नुपर्ने अवस्था, यस्तो यस्तो समस्या भोगिरहेछौँ। र त्यसमा चाहिँ अब बल्ल त अब हामीले बजेट पायौँ, अब बल्ल काम गर्ने मौका पायौँ। अस्तिसम्म त हामीले पुरानै बजेटबाट काम गरिरहेको थियौँ। त्यही भएर कतिवटा भिजन हाम्रोहरू, कतिवटा समस्याहरू समाधान गर्नलाई त्यसको लागि बजेट चाहिन्छ।
गृहमन्त्री गुरुङले सीमास्तम्भ सुरक्षाको विषयमा समेत आफू गम्भीर रहेको उल्लेख गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नयाँ पुस्तामा वैचारिक स्कुलिङको निरन्तरता दिन नसक्दा कम्युनिस्ट आन्दोलन कमजोर हुँदै गएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा कम्युनिस्ट शक्तिहरू सरकार गठन र सत्ता समीकरण मिलाउने रणनीतिमा अल्मलिँदा वैचारिक पक्ष कमजोर हुन पुगेको बताउनुभयो। उहाँले विदेशी शक्तिहरूले मुलुक र जनतालाई भ्रममा पार्न लामो समयदेखि रणनीति बनाइरहेको कुरा समेत थाहा नपाउँदा मुलुकको भू राजनैतिक सङ्कटतर्फ उन्मुख भएको टिप्पणी गर्नुभयो। उहाँले चिनिया साम्राज्यवादी शक्तिहरूले अफिमको लत मार्फत चिनिया जनतालाई कमजोर बनाएर स्रोत साधनमाथि कब्जा गरेको स्मरण गर्दै नेपालको पछिल्लो राजनीति त्यही घटना दोहोरिएको तर्क गर्नुभयो। उहाँले वामपन्थी तथा लोकतान्त्रिक शक्तिहरूको कमजोरीमाथि टेकेर नेपाली जनतालाई पनि अफिम खुवाएको उहाँको टिप्पणी छ।
दिनदिनैका सानातिना सुधारका कामहरू, सरकारको समीकरण बनाउने, प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने, पालिका प्रदेशमा चाहिँ निर्वाचित हुने, यो कुरालाई हामीले रणनीति जस्तो बनाउन पुगियो। यही नै सबै हो जस्तो गरियो। मेरो विचारमा संश्लेषित रूपमा भन्नुपर्दा, कम्प्रिहेन्सिभ रूपमा भन्नु पर्यो भने गल्ती हाम्रो कम्युनिस्टहरूको त्यहीँनिर भयो भन्ने मलाई लागेको छ।
पूर्व मन्त्री एवं नेकपा एमालेका केन्द्रीय सदस्य प्रदीप ज्ञवालीले जनता सजग नभई संविधानमा हुने प्रतिकूल तथा प्रतिगामी संशोधनलाई रोक्न नसकिने टिप्पणी गर्नुभयो। उहाँले सरकार पछिल्ला गतिविधिले मुलुक भू राजनैतिक भुमरीमा फस्ने खतरा बढेको समेत बताउनुभयो। पश्चिमी मुलुकका सैन्य अधिकारीहरूले नेपाल भ्रमण, फ्री तिब्बती गतिविधि, दलाई लामा सम्बन्धी कार्यक्रम तथा प्रधानमन्त्रीले संसदमा दिएको आत्मघाती अभिव्यक्तिले मुलुकलाई जटिल भू राजनैतिक अवस्थामा धकेल्ने जोखिम रहेको ज्ञवालीको भनाइ छ।
हिजोको माओवादी जो आज एकीकरण मार्फत नेपाली कम्युनिस्ट पार्टी बनेको छ, नेकपा एमाले, नेपाली कङ्ग्रेस सबै मिल्दाखेरि पनि प्रतिनिधि सभामा हामीले उनीहरूका प्रयत्नहरूलाई रोक्न सक्दैनौँ। एक तिहाई हाम्रो सङ्ख्या छैन। राष्ट्रिय सभा छ, सेकेन्ड ब्यालेन्स त्यसले गर्ला, आशा गरौँ।
यस्तै पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले मुलुकको राजनीतिमा देखिएका विकृति विसङ्गतिलाई वामपन्थी दलहरू समेत अछुतो रहन नसकेको बताउनुभयो। प्रहरीले अपराधमा संलग्न हुन सक्ने सशंकित व्यक्तिहरूको क्रिमिनल प्रोफाइलिङ तयार गरेको छ। गुण्डागर्दी, तस्करी, लागौषध, कर्तव्य ज्यान, ठगी, चोरी र जघन्य अपराधमा यसअघि संलग्न रहेका र भविष्यमा पनि अपराध गर्न सक्ने जोखिम मूल्याङ्कन गरेर प्रोफाइलिङ तयार गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। 1871 जनाको क्रिमिनल प्रोफाइलिङ तयार गरिसकेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताउनुभयो। प्रोफाइलमा समेटिएकाहरू यसअघि पनि अपराधमा संलग्न भएकाहरू रहेको उहाँको भनाइ छ।
अब बाँकी समाचार। नेपालमा अनैतिक गतिविधिमा संलग्न 47 जना विदेशी महिलालाई डिपोर्ट गर्न प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार पत्रकार सम्मेलन गर्दै उक्त जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै परिसरका एसपी पवन कुमार भट्टराईले ठमेल, दरबारमार्ग लगायत पर्यटकीय क्षेत्रमा अनैतिक गतिविधिमा संलग्न 57 विदेशी महिलालाई विशेष अपरेसन गरी पक्राउ गरिएकोमा 47 जनालाई अध्यागमन विभाग मार्फत देश निकाला गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार अन्य देशका अन्य 10 माथि पनि अनुसन्धान जारी छ। उहाँले अनलाइन बेटिङलाई संस्थागत रूपमा परिचालन गरी नेपालीहरूको ठूलो रकम हुन्डी र क्रिप्टो मार्फत विदेश पठाउने कार्यमा सङ्गठित नेटवर्क सक्रिय रहेको समेत जानकारी गराउनुभयो। उहाँले यस्ता कार्यमा संलग्न व्यक्ति तथा समूहको पहिचान तथा बेटिङ वेबसाइटको निगरानी र आर्थिक कारोबारको अनुसन्धानलाई तीव्रता दिएको समेत बताउनुभयो।
पर्यटकहरूले टुरिस्टिक हबको रूपमा लिने ठमेल, दरबारमार्ग अथवा अरू ठाउँमा पनि आउने र त्यो आउँदाखेरि सँगसँगै अर्को एउटा इस्यु पनि आयो, त्यहाँ विदेशी महिलाहरू पनि अनैतिक क्रियाकलाप गर्न पाइन्छ भन्ने प्रकारको सोच बनाएर नेपालमा सस्तो छ, जीवनयापन गर्न सस्तो छ, अपर्च्युनिटी छ, नाइट लाइफ छ भनेर पनि आएको देखियो। र प्रहरीको अब्जर्भेसन, त्यहाँका स्थानीय मानिसहरूको कम्प्लेन।
उहाँका अनुसार सार्वजनिक सेवा प्रवाहमा अवरोध पुर्याउने बिचौलिया विरुद्धको अभियानमा प्रहरीले 309 जनालाई पक्राउ गरेको छ। तीमध्ये 61 जनामाथि कानुनी कारबाही अघि बढाइएको छ। प्रधानमन्त्री बालेन शाह दिनहुँ छलफल, भेटघाट र सरकारका एजेन्डालाई अघि बढाउन सक्रिय छन्। तर सरकारका अन्य मन्त्रीहरू कहाँ छन्, के गर्दैछन् भन्ने अत्तो पत्तो छैन। सरकार प्रधानमन्त्रीको एकल सक्रियतामा चलिरहेको हो कि मन्त्रीहरूको जिम्मेवारीबाट टाढा भएका हुन् भन्ने चासो समेत बढ्न थालेको छ। आखिर झन्डै 2/3 सरकारका मन्त्री यसरी किन गुमनाम जस्तै बने त? एक रिपोर्ट।
प्रधानमन्त्री बालेन शाहले सक्रियता बढाउँदा सरकारका मन्त्री भने गुमनाम जस्तै छन्। विभिन्न क्षेत्रका विज्ञ, व्यवसायी, नागरिक समाजका प्रतिनिधि तथा सरकारवालाहरूसँग लगातार छलफल गर्दै उनले सरकारको प्राथमिकता र सुधारका एजेन्डालाई अघि बढाइरहेका छन्। तर सरकार बनेको 100 दिन बित्दा नयाँ डेडलाइन समेत दिन सकेका छैनन्। यता मन्त्रीहरू भने कता छन् भनेर टर्च बालेर खोज्नुपर्ने अवस्था बनेको छ। प्रधानमन्त्रीको सक्रियतासँगै सरकारका अधिकांश मन्त्रीहरूको सार्वजनिक उपस्थिति भने निकै कमजोर देखिन्छ। धेरै मन्त्रीहरू आफ्नो मन्त्रालयका काम, नीति तथा उपलब्धिबारे सार्वजनिक रूपमा देखिन सकेका छैनन्। सरकारमा प्रधानमन्त्री मात्रै सक्रिय र मन्त्रीहरू गुमनाम जस्तै बनेका छन्। सरकारका मन्त्रीहरूमध्ये सबैभन्दा बढी आलोचनाको केन्द्रमा अर्थमन्त्री स्वर्णिम वाग्ले छन्। शिक्षा र स्वास्थ्य क्षेत्रमा कर लगाउने निर्णय सार्वजनिक भएपछि चौतर्फी विरोध भयो। त्यसपछि प्रधानमन्त्रीले उक्त कर सम्बन्धी निर्णय फिर्ता गराए। यस घटनाले अर्थ मन्त्रालय र प्रधानमन्त्री बीच समन्वयको प्रश्न समेत उठाएको छ। यसबीचमा अर्थमन्त्री वाग्ले र पार्टी सभापति रवि लामिछाने बीच काभ्रे स्थित एक रिसोर्टमा बासै बस्ने गरी भेटवार्ता भयो। त्यस यता वाग्ले सार्वजनिक रूपमा खासै सक्रिय देखिएका छैनन्। त्यसपछि दोस्रो आलोचनाका पात्र कोही हुन् भने शिक्षा मन्त्री सस्मित पोखरेल हुन्। उनी अहिले कार्यशैली र कार्य सम्पादनका कारण विवादित बन्दै आएका छन्। उनले शिक्षा क्षेत्र सुधारका लागि केही प्रयास गरे पनि अपरिपक्वताका कारण सुधार हुन सकेको छैन। सुरुवातमा कार्य सम्पादनमा अग्रसरता देखाए पनि अहिले उनको गति सुस्त छ भने उनी जहाँ जान्छन् त्यहाँ उनका विरुद्धमा नारा लाग्ने गरेको छ।
हामीले देखेको सपना एकदमै ठुलो सपना होइन। हामीले अगाडि नै देखेको यो विश्वविद्यालय स्थापना गर्दाखेरि जुन सपना देखेको थियो त्यो सपनाहरूलाई एकचोटि सम्झिनु मात्र पर्न त्यति मात्र आवश्यक छ। त्यसले गर्दाखेरि अबको 4 वर्षमा जुन उपकुलपतिज्यूको कार्यकाल सुरु भएको छ त्यसले गर्दाखेरि सरकारबाट हुने, मन्त्रालयबाट हुने, उपकुलपतिज्यू, रजिस्ट्रारज्यू, रेक्टरज्यूहरूबाट हुने कामहरू त नियमित रूपमा भइ नै हाल्छ, तर यतिबाट मात्र पुग्दैन।
सरकारका अन्य मन्त्रीहरूको अवस्था पनि उस्तै छ। परराष्ट्र नीतिका विषयमा सरकारको धारणा मागिरहेका बेला परराष्ट्र मन्त्री शिशिर खनालको पनि पत्तो छैन। अहिले कूटनीतिक विषयमा कुरा गर्न प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेन नै भारत पुगेका छन्, तर यो विषय मन्त्री खनाललाई समाचारबाट मात्रै थाहा भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठप्रति पनि पार्टी र सरकारले ठूलो अपेक्षा गरेको थियो, तर उनले पनि अपेक्षाकृत काम गर्न सकेका छैनन्। उनी मन्त्री बनेर आएपछि अधिकांश स्थानमा लोडसेडिङ हुन थालेको भन्दै आलोचना भइरहेको छ। केही ठाउँमा स्थलगत निरीक्षणमा पुग्ने गरेका श्रेष्ठ काममा पनि सुस्त देखिन्छन्। मन्त्री बन्ने बित्तिकै आक्रामक रूपमा देखिएका गृहमन्त्री सुदन गुरुङ अहिले सेलाएका छन्। विभिन्न आरोपमा पक्राउ परेकाहरू क्रमशः छुट्न थालेपछि उनको गतिमा ब्रेक लागेको देखिन्छ। कहिले सीमा नाकामा त कहिले होटलका कोठामा छड्के अनुगमनमा पुग्ने गरेका गुरुङले ठोस रूपमा खासै उल्लेखनीय काम गरेको देखिँदैन। सुरुमा उनले गरेका बाचा समेत पूरा भएका छैनन्। प्रहरीको पोसाकदेखि अन्य विषयमा उनी अहिले जानकार नै नभए जस्तै गरिरहेका छन्। सधैँ उग्र रूपले प्रस्तुत हुने र विवादित अभिव्यक्ति दिने पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको अवस्था पनि उस्तै छ। आफ्नो विज्ञता अनुसारको जिम्मेवारी पाएकी कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदलाई बिजनेस नै दिन नसक्दा सदन चल्न सकेको छैन। यसमा अन्य मन्त्रालयको समेत जिम्मेवारी भए पनि सबैभन्दा बढी कानुन मन्त्रालयकै हुन्छ।
आम नागरिकको भूमिकालाई पनि हामीले सबैभन्दा बढी केन्द्रमा राखेका छौँ। यहाँहरूलाई थाहा नै छ, यस मन्त्रालयले सञ्चालनमा लिएर आइराखेको मेक your own law platform मार्फत आम नागरिकहरूले दिएका सुझावहरूलाई अध्ययन विश्लेषण गरेर सरकारवालाहरूसँग छलफल पनि गरेर आएका उपयुक्त सुझावहरूलाई नयाँ कानुन निर्माण गर्दा, संशोधन गर्दाखेरि ती प्रक्रियाहरूमा समावेश गर्ने पनि हाम्रो तयारी रहेको छ।
रोजेर नै आफूले चाहेको मन्त्रालयको जिम्मेवारी पाएका विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुन पनि कहाँ छन् पत्तो छैन। सुरुवातमा जिम्मेवारी पाए काम गरेर देखाउँछु भन्ने तिनै पुन अहिले बजेट नभएको भन्दै उम्किन खोजिरहेका देखिन्छन्। भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सरकारका अन्य मन्त्रीभन्दा केही फरक तरिकाले काम गरिरहेकी देखिन्छन् भने स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेल, सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना, कृषि वन तथा वातावरण मन्त्री गीता चौधरी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव, युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव सार्वजनिक गतिविधिमा अपेक्षाकृत देखिएका छैनन्। बरु महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीतावादी भने नेपाल बाल संगठनमा दयनीय अवस्थामा रहेका 20 बालबालिकाको उद्धार गरिएका मध्ये 15 दिनका शिशुलाई स्तनपान गराएपछि चर्चामा छिन्। अहिले मानवीय संवेदनाको उत्कृष्ट उदाहरण प्रस्तुत गरिएको भन्दै सामाजिक सञ्जालमा उनको व्यापक चर्चा भइरहेको छ। यस बीचमा बेला बेलामा मन्त्री हेरफेरको चर्चा पनि चलिरहेको छ। सम्भावित मन्त्री परिषद पुनर्गठनको अड्कलबाजीले केही मन्त्रीहरू सार्वजनिक रूपमा कम सक्रिय देखिएको हुन सक्ने विश्लेषण समेत भइरहेको छ। सरकारको सफलताको मापन प्रधानमन्त्रीको एकल सक्रियताले मात्र नभई समग्र मन्त्रीको कार्य सम्पादनले पनि निर्धारण गर्दछ। तर सरकार बनेको छोटो समयमै मन्त्रीहरू गुमनाम जस्तै बन्दा सरकारमाथि प्रश्न उठ्न थालेको छ। अब प्रधानमन्त्रीले आफ्नो टिमको सक्रियता कसरी बढाउँछन्, मन्त्री परिषद पुनर्गठन गर्छन् कि नयाँ तवरले जान्छन्, त्यो भने प्रतीक्षाको विषय बनेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वमा नयाँ सरकार बने पनि न्यायालयमाथिको हस्तक्षेप भने हट्न सकेको छैन। सरकारमाथि महाभियोगको त्रास देखाएर न्यायालयको सन्तुलन बिगारेको आरोप लगाउँदै आएको छ। यसै क्रममा तीन अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाले नेपाल सरकारले न्यायालयको स्वतन्त्रतालाई खतरामा पार्ने खालका गतिविधि गरेको दावी गरेको छ। Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ ज्युरिस्ट्स आइसिजीले न्यायपालिकाको स्वतन्त्रतालाई खतरामा पार्ने गरी नेपाल सरकारले कदम चालेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। जेनेभाबाट संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले बहालवाला न्यायाधीशहरूलाई जबरजस्ती राजीनामा गर्न लगाएर वा उनीहरूमाथि महाभियोग लगाएर सर्वोच्च अदालतको संरचना परिवर्तन गर्न राजनीतिक दबाव प्रयोग गरिएको भन्ने रिपोर्टिङहरू प्राप्त भएको जनाएका छन्। गत वैशाखमा सरकारले नेपालको संविधान र विधिको शासनको सिद्धान्त अनुसार आवश्यक हुने संसदीय विधिबाट संशोधन गर्नुको सट्टा संवैधानिक परिषद ऐनलाई कार्यकारी अध्यादेश मार्फत अनुचित रूपमा संशोधन गरेको पनि संस्थाहरूको दावी छ। प्रधान न्यायाधीश लगायत प्रमुख संवैधानिक पदहरूमा नियुक्तिको सिफारिस गर्ने कार्यका लागि जिम्मेवार निकाय संवैधानिक परिषदको गणपूरक सङ्ख्या र मतदान सम्बन्धी प्रावधान समेत परिवर्तन गर्ने गरी संवैधानिक परिषद ऐनमा गरिएको संशोधनको परिणामप्रति उनीहरूले चिन्ता व्यक्त गरेका छन्। हालै प्रधान न्यायाधीशको रूपमा मनोज कुमार शर्मालाई गरिएको नियुक्तिले पनि थप चिन्ता बढाएको विज्ञप्तिमा उल्लेख छ। अत्यन्त महत्त्वपूर्ण तथा दूरगामी प्रभाव भएका संवैधानिक मुद्दाहरूमाथि विचार गरिरहेको समयमा हुने सर्वोच्च अदालतका तीन वरिष्ठ न्यायाधीशहरूको निलम्बनले अदालतको संरचना र कार्यप्रणालीमा उल्लेखनीय असर पार्ने पनि उनीहरूले बताएका छन्। यसैबीच सर्वोच्च अदालतमा सपना प्रधान मल्ल कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा फर्कनु भएको छ। प्रधान न्यायाधीश मनोज कुमार शर्मा भारत भ्रमण प्रस्थान गरेसँगै कायम मुकायम प्रधान न्यायाधीशमा फर्कनु भएको हो। यसअघि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्षको उमेर हदका कारण अनिवार्य अवकाश भएसँगै उहाँ कामु प्रधान न्यायाधीशको जिम्मेवारीमा रहनु भएको थियो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीका आफ्ना सांसदहरूका लागि आन्तरिक निर्देशन जारी गर्दै पारिवारिक र आफन्तहरूलाई स्वकीय सचिव नराख्न निर्देशन दिएको छ। रासोपाले स्वकीय सचिव नियुक्ति सम्बन्धी आधारभूत मापदण्ड भन्दै पठाएको निर्देशनमा नातावाद र परिवारवादको पूर्ण निषेध भनिएको छ। स्वकीय सचिव नियुक्ति गर्दा पार्टीको विधान र सुशासनको मूल नीति अनुरूप एका घरका सदस्य वा नजिकका नातेदारहरूलाई पूर्ण रूपमा निषेध गरिएको रासोपा महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिनुभयो। सरकारले हालै सांसदहरूका लागि स्वकीय सचिव सुविधा दिने निर्णय गरी राजपत्रमा प्रकाशन समेत गरिसकेको छ। राज्य कोषबाट प्राप्त हुने सुविधाको उच्चतम सदुपयोगलाई सुनिश्चित गर्दै स्वकीय सचिव नियुक्ति प्रक्रियालाई पारदर्शी, मितव्ययी र जनउत्तरदायी बनाउन रासोपाले निर्देशन दिएको हो।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई छोटो विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्यात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष देवानन्द सरावगीले मुलुकमा आर्थिक क्रान्तिको समय आएको भन्दै निजी क्षेत्र ठूलो लगानीका लागि तयार रहेको बताउनु भएको छ। ब्याङ्कहरूमा पर्याप्त तरलता रहेको वर्तमान अवस्थामा उद्यमीहरूले उत्साहका साथ लगानी बढाउनु पर्ने र यसले रोजगारी सिर्जना तथा राजस्व वृद्धिमा प्रत्यक्ष योगदान पुग्ने उहाँको भनाइ छ। प्रधानमन्त्रीसँग सरकारले लक्ष्य राखेको 7% आर्थिक वृद्धि दर जीडीपी हासिल गर्न निजी क्षेत्रको लगानी अपरिहार्य रहेको र यसका लागि व्यवसायीहरूले आफूहरू तयारी गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्रीको सक्रियता र निजी क्षेत्रमा समस्याप्रति देखाइएको चासोले उद्यमीहरूमा नयाँ उत्साह थपेको महासंघले जनाएको छ।
अब यो देशमा आर्थिक क्रान्ति आउने समय आएको छ। हामी लगानी गर्नै पर्छ, ब्याङ्कमा पैसा थुप्रेको छ र अब समय आएको छ कि हामी उद्योगी पनि उत्साही रूपमा लगानी गर्नै पर्छ, रोजगार सिर्जना गर्नै पर्छ, राजस्व वृद्धि गर्ने र राज्यको जुन एउटा सम्भावना छ कि 7% को जिडिपी हामीले हासिल गर्नुपर्ने, त्यसको लागि यो पहिलो कदम हो।
प्रधानमन्त्री बालेन्द्र शाहले प्लाइवुड निर्यातका अवरोध हटाउन निर्देशन समेत दिनुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघको निर्यात समितिबीच सिंहदरबारमा भएको भेटवार्तामा प्लाइवुड क्षेत्रका विद्यमान समस्या र निर्यातका सम्भावनाबारे विस्तृत छलफल भएको थियो।
हामीले सेक्टर वाइज यो चाहिँ एज अ हामी चाहिँ छुट्टा छुट्टै सेक्टरबाट थियौँ। म चाहिँ प्लाइवुड सेक्टरको प्रतिनिधिको हिसाबले यहाँ प्रधानमन्त्रीज्यूमा आएको थियौँ र हाम्रो प्लाइवुड उद्योग नेपालबाट चाहिँ एउटा एक्सपोर्ट हुने र ठुलो भोल्युममा एक्सपोर्ट हुन सक्ने सम्भावना भएको क्षेत्र हो प्लाइवुड क्षेत्र। यो कुरा र अहिले भएको एक्जिस्टिङ प्लाइवुड उद्योगहरूको अवस्था, लगानी सम्भावनाका बारेमा हामीले उहाँलाई ब्रिफिङ गऱ्यौँ।
यसैगरी सम्पदा निर्माणका क्रममा मौलिक कला खस्किएको भन्दै सरोकारवालाले राखेको गुनासो सम्बोधन गर्न प्रधानमन्त्रीले नेपाल हस्तकला महासंघ र नेपाल निर्माण व्यवसायी महासंघका प्रतिनिधिहरूसँग आज संयुक्त छलफल गर्नुभएको हो। नेपालको लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेको र सबैभन्दा लामो राजनीति इतिहास बोकेको दल नेपाली कांग्रेस अहिले औपचारिक विभाजनको संघारमा पुगेको छ। पार्टीलाई एकताबद्ध राख्न जोड दिने जननेता बीपी कोइरालाको स्मृति दिवसकै अवसरमा कांग्रेसका संस्थापन र इतर पक्षबीचको तिक्तता सडकदेखि मञ्चसम्मै छताछुल्ल भएको छ। एक रिपोर्ट। नेपालमा प्रजातन्त्रको स्थापना, पुनर्बहाली र संघीय लोकतान्त्रिक गणतन्त्रको यात्रामा नेतृत्वदायी भूमिका निर्वाह गरेको नेपाली कांग्रेस अहिले आन्तरिक द्वन्द्वका कारण स्पष्ट रूपमा दुई चिरामा विभाजित भएको छ। मेलमिलाप र एकताको जग बसाल्ने जननेता बीपी कोइरालाको स्मृति दिवस मनाइरहँदा संस्थापन र इतर पक्षबीचको कलह प्रज्ञा भवन र राष्ट्रिय सभागृहको मञ्चबाटै छताछुल्ल भयो। बुधबार प्रज्ञा भवनमा भेला भएका इतर पक्ष अर्थात् देउवा पक्षका नेताहरूले बीपीलाई सम्झाउँदै बरु मर्न तयार रहेको तर आत्मसम्मानमा कुनै सम्झौता नगर्ने अडान राखे। उनीहरूले वर्तमान सभापति गगन कुमार थापालाई मञ्चबाटै ललकार्न भ्याए। यही साउन अन्तिम साता राष्ट्रिय भेला मार्फत नयाँ राजनीति दल वा समानान्तर गतिविधि घोषणा गर्ने चेतावनी दिँदै इतर पक्षका नेताहरूले पार्टीलाई यो अवस्थामा पुर्याउन सभापति थापाकै हात रहेको भन्दै आक्रोश पोखे। बुधबारको यो प्रहारपछि बिहिबार राष्ट्रिय सभागृहबाट संस्थापन पक्षका नेताहरूले त्यसको जवाफ फर्काउन भ्याए। सभापति थापामाथि भएको तीव्र आलोचनाको जवाफ उनले निकै व्यङ्ग्यात्मक शैलीमा फर्काए। बुधबार आफू विरुद्ध निन्दा प्रतियोगिता चलाइएको टिप्पणी गर्दै थापाले पार्टीभित्रका अग्रज र सहकर्मीहरूप्रति सम्मान कायम राख्नकै लागि आफूले ती आलोचना र टिप्पणीहरूलाई व्यवस्था गर्ने बाटो रोजेको उल्लेख गरे।
पार्टी केवल नेताहरू जम्मा गरेर मात्र धनी हुँदैन। पार्टीलाई त्यो ज्ञान चाहिएको छ, पार्टीलाई त्यो अनुभव चाहिएको छ, त्यो नेपाली कङ्ग्रेस पार्टीले प्राप्त गर्छ। म पार्टीको साथीहरूलाई अनुरोध गर्छु, एकपटक रिलबाट निस्केर रियल लाइफमा जाउँ, किनकि पार्टीलाई जीवित राख्ने कुरा भनेको केवल अर्गनाइजेसन कुराले मात्र होइन, पार्टीको आत्मा, हाम्रो आत्मा के हो? हाम्रो आत्मा डेमोक्रेसी हो, हाम्रो आत्मा जनविश्वास हो। त्यो विश्वास फेरि पुनर्स्थापित गर्नुपर्नेछ।
सभापतिको यो भनाइले कांग्रेसभित्र संस्थापन र इतर पक्षबीच चर्किँदै गएको आन्तरिक द्वन्द्व, मतभेद र नेतृत्वप्रतिको असन्तुष्टिलाई थप सतहमा ल्याइदिएको छ। उनले इतर पक्षमाथि टिप्पणी गर्दै पार्टी केवल नेताहरू जम्मा गरेर मात्र नबन्ने र अहिले पार्टीलाई नयाँ ज्ञानको खाँचो रहेको औल्याए। थापाले चुनाव हारिए पनि आफ्नो आस्था र सिद्धान्तसँग सम्झौता नगर्ने स्पष्ट पार्दै समाज र सिद्धान्तले स्वीकार नगर्ने अप्राकृतिक गठबन्धनको राजनीति आफूले नबोक्ने स्पष्ट पारे। बुधबार इतर समूहबाट जतिसुकै कडा प्रहार भए पनि सभापति थापाले भने संयमता देखाए। बोल्ने क्रममा उनले वर्तमान सरकारको जति आलोचना गरे आफ्नो पार्टीका असन्तुष्ट पक्षप्रति भने उति नै नरमपन देखाए। तर इतर पक्षका नेता एवं निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले भने सभापति थापाले एकताका लागि जोड नदिएको र आफूहरूले एकताको कुरा उठाउँदा उल्टै बार्गेनिङको ट्याग लगाइदिएको भन्दै आपत्ति जनाए।
पार्टी फुटाउने होइन, पार्टी बनाउनका लागि राष्ट्रिय भेला तयार गरेर त्यसपछि हामी अगाडि बढ्नुपर्छ। यसका लागि सम्पूर्ण नेताहरूलाई, धेरै नेताहरूले भनिसक्नुपर्ने भयो, खुट्टा लगलग कमाएर जङ्गर तरिँदैन, जङ्गर तर्नका लागि तिघ्रा दह्रो बनाएर हिँड्नुपर्छ। आँट चाहिन्छ, छाती चाहिन्छ, मुटु चाहिन्छ।
देउवा पक्षको नेतृत्व सम्हालेका नेता खड्काले आफ्ना लागि नभई सम्मानजनक एकताका लागि मात्रै समायोजनको कुरा उठाइरहेको स्पष्ट पारेका छन्। यस्तै नेता डाक्टर शेखर कोइरालाले पार्टी अहिले हुकुमी शैली र निरङ्कुशताको बाटोमा चलिरहेको टिप्पणी गरे। कोइरालाले कांग्रेसभित्र निरङ्कुशता जन्मिएको उल्लेख गर्दै पार्टीभित्रको एकताका लागि धेरै समय गुज्रिएको भन्दै चेतावनी दिए। बुधबार सभापति थापाको कटाक्षमा उत्रिएका नेताहरूले पूर्व सभापति शेरबहादुर देउवाको घर जलाउन गगनकै कार्यकर्ताको ठूलो हात रहेको भन्दै गम्भीर आरोप समेत लगाए। यस क्रममा तरुण दलका पूर्व अध्यक्ष जितजङ बस्नेतले गगनको खुट्टामा बीपीको नभई भद्रकालीको जुत्ता रहेको समेत उल्लेख गर्दै सेनाप्रति समेत आक्षेप लगाएका थिए। कांग्रेसको आधिकारिकता विवादमा गगन पक्षलाई मात्रै मान्यता दिएकोमा बस्नेतको आक्रोश देखिन्थ्यो, जबकि यसअघि कांग्रेसका कुनै पनि नेताले गगनलाई सेनासँग जोडेर यसरी सार्वजनिक आलोचना गरेका थिएनन्। यस्तै नेता कृष्ण प्रसाद सिटौलाले भदौ 22 सम्म एउटा कुरा गर्नेहरू भदौ 25 पछि अचानक क्रान्तिकारी बनेर निस्किएको आरोप लगाए। सिटौलाले संस्थापन पक्षलाई बाटो नबिराउन र लामो समय योगदान पुर्याएका पुराना नेताहरूलाई समेटेर अघि बढ्न सुझाव दिए।
भदौ 22 गतेसम्म तपाईहरू के गर्दै हुनुहुन्थ्यो? भदौ 24 गते रक्तपात भएको सभापतिलाई देखेपछि 25 गतेबाट के भन्न थाल्नु तपाईहरूले? अमानवीय खेलमा कहिल्यै संलग्न सक्दैन काङ्ग्रेस। गल्तीको गल्तीमाथि गल्ती थप्न सक्दैन काङ्ग्रेस। नयाँ जागरण आवश्यकता छ। मैले एउटा वाक्य भनेको छु आज, 24 गतेको आगोको रापताप निभिसके जस्तो मलाई चाहिँ लागेको छैन।
इतर पक्ष आफूहरूमाथि कडा रूपमा प्रस्तुत भए पनि संस्थापन पक्षका नेताहरूले भने थप विवाद चर्काउन नचाहेको सन्देश प्रवाह गरेका छन्। उपसभापति विश्वप्रकाश शर्माले कसैको आलोचना गरेर वा ढुङ्गा हानेर आफ्नो गन्तव्यमा पुग्न नसकिने बताउँदै समुन्नतिको साझा गन्तव्य खोज्ने संकल्प लिनुपर्नेमा जोड दिए। हरेक आलोचनाको प्रतिवादमा उत्रिँदा मूल लक्ष्य नै ओझेलमा पर्न सक्ने उनको भनाइ थियो। अहिले कांग्रेसभित्र सभापति थापा नयाँ पुस्ताको नेतृत्व भए पनि उनको कार्यशैलीले पार्टीको आन्तरिक द्वन्द्व समाधान गर्न सक्षम नरहेको विश्लेषण राजनीतिवृत्तमा हुन थालेको छ। दुवै पक्षको यो दोहोरीले कांग्रेसलाई कुन दिशामा लैजाने हो भन्ने अन्यलता बढाएको छ, जहाँ नयाँ पुस्तालाई समावेश गर्नु र पुराना पुस्ताको अनुभवलाई समेट्नुको विकल्प नरहेको टिप्पणी पनि भइरहेको छ।
त गगन थापा चाहिँ अलिकति नयाँ आउँदाखेरि केही हुन्छ कि भनेर चाहिँ लगेको न हो।
के देखियो?
त्यो देख्दाखेरि त के देख्यो, चुनावले त चुनाव आउने गएको चुनावले त देखायो, त्यसले पनि हुँदो रहेनछ भने स्वयं गगन थापा आफै हारे, जुन ठाउँमा गएको छ त्यही ठाउँमा हारे। भनेपछि त्यो ठाउँमा चाहिँ किन भनेदेखि अहिलेको नयाँ पुस्ताको नेतृत्व गर्नका निम्ति उनी पनि सक्षम चाहिँ होइनन्, भएनन्, देखिएन।
यही साउन 29 गतेसम्म सहमति नभए इतर समूहले सोही राष्ट्रिय भेला मार्फत समानान्तर महाधिवेशनको मिति घोषणा गर्ने तयारी गरेको छ। हाल विदेशमा रहेका पूर्व सभापति शेरबहादुर देउवा सोही राष्ट्रिय भेलाको अवसर पारेर स्वदेश फर्कँदैछन् र अहिले भइरहेका सबै राजनीतिक गतिविधिहरू देउवाकै परामर्शमा भइरहेको दावी नेताहरूकै छ। तर साउन 29 अघि सहमति हुन नसके यो नयाँ राजनीति अभियान कसको नेतृत्वमा अघि बढ्छ भन्ने विषय अझै टुङ्गिएको छैन। विशेष महाधिवेशनबाट विभाजित भएको कांग्रेसले फागुन 21 को निर्वाचनको लज्जास्पद परिणामबाट पनि ठोस पाठ सिक्न सकेको देखिँदैन, जसका कारण आन्तरिक द्वन्द्व कम हुनुको सट्टा झन चर्कदै गएको छ। गत वर्षको भदौमा भएको जेनजी आन्दोलनको एक वर्ष पूरा हुनै लाग्दा कांग्रेसका दुई कित्ता भने अब वारपारको लडाईँमा होमिएका छन्। प्रजातन्त्र र विधिको शासनको दुहाई दिने नेपाली कांग्रेस आज विचार, सिद्धान्त र जनसरोकारका मुद्दा छाडेर विशुद्ध गुटगत अहम र दोषारोपणमा अल्झिएको छ। कम्युनिस्ट शक्तिहरू एकताबद्ध भइरहँदा प्रदेश सरकारका अधिकारहरू खोसिने र राष्ट्रिय राजनीतिमा कांग्रेस झन रक्षात्मक बन्ने खतरा टड्कारो छ। साउन 29 को राष्ट्रिय भेला र त्यसपछि तय हुने इतर समूहको कदमले नै नेपाली कांग्रेस सुधार र एकताको बाटोमा जान्छ वा औपचारिक विखण्डनको खाडलमा, त्यसैले भविष्य निर्धारण गर्ने देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारलाई एक्लो व्यक्ति नै भारी परिरहेको छ। दल र संगठन भएकाहरूलाई व्यवस्था गर्दै अघि बढिरहेको सरकारको खिलाफ एकल व्यक्तिले हायल कायल बनाउँदा दबाव सिर्जना गरिरहेका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दुई तिहाईको बलियो सरकार हाँकिरहँदा प्रतिपक्षबाट उठ्ने सवालहरू गौण बन्ने गरेका छन्। सीमा विवाद, सुकुम्बासी व्यवस्थापन, कर फिर्ता लगायतका विषयलाई लिएर प्रतिपक्षीले सदनमा उठाउने प्रश्न र विरोधले सरकारलाई खासै छुने गरेको छैन। बलियो पकड रहेको संगठन र राजनीतिक दलको विरासत समेत बोकेका पार्टीका आवाज प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको अघि दबिँदै आएको छ। तर प्रतिपक्षीले उठाउँदै आएको मुद्दालाई अटेर गरेर दललाई नै पेलेर अघि बढेको सरकारमाथि एक्ला व्यक्तिहरू नै भारी पर्ने अवस्था बन्दै गएको देखिन्छ। प्राध्यापक डाक्टर गोविन्द केसी चिकित्सा शिक्षा सुधारको माग राख्ने प्राडा गोविन्द केसीलाई नचिन्ने वा उनको नाम नसुन्ने सायदै कोही होलान्। काङ्ग्रेस, एमाले, माओवादी हरेक दलको नेतृत्वमा बन्ने सरकारमा चिकित्सा शिक्षाको सुधारको माग राख्दै उनी पटक पटक अनसनमा बस्ने गरेका थिए। तिनै गोविन्द केसी जनताको यति ठूलो जनमत पाएर बनेको सरकारले नेतृत्व गरिरहँदा पनि अनसन बस्न बाध्य बनेका छन्। सुदूरपश्चिममा रहेको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका उपकुलपति र रजिस्ट्रारको नियुक्ति खारेजीको माग राख्दै डाक्टर केसीले धनगढीको कृष्ण मन्दिर धर्मशालामा बिहिबारदेखि 24औं सत्याग्रह सुरु गरेका हुन्। प्रधानमन्त्री शाह नेतृत्वको सरकारले गत वैशाखमा अध्यादेश मार्फत विश्वविद्यालयको उपकुलपतिबाट पद मुक्त गरेका प्राडा सुनिल कुमार जोशीलाई नै असार 31मा पुनः उपकुलपतिमा र रजिस्ट्रारमा भीमबहादुर चन्दलाई नियुक्त गरेका थिए। डाक्टर केसीले तिनै उपकुलपति र रजिस्ट्रारको निजी कलेजका सञ्चालकसँग साँठगाँठ रहेको आरोप लगाउँदै हटाउन माग राखेर अनसनमा बसेका हुन्। रोचक पक्ष के छ भने विगतमा यिनै डाक्टर केसीको मुद्दालाई समर्थन गर्दै तत्कालीन सरकार विरुद्ध खुइरो खन्ने सस्मित पोखरेल नै अहिले तालुक मन्त्रालयको नेतृत्वमा छन्। साथै रासोपाका सांसद रहेका डाक्टर तोसीमा कार्की, गणेश कार्की, रन्जु दर्शना पुकारबम जस्ताहरू केसीकै अनसनबाट उदाएका अनुहारहरू हुन्। तर डाक्टर केसी अहिले उनीहरूकै सरकारको निर्णय विरुद्ध भोक हडतालमा बसेका छन्।
हाम्रा मागहरू: 1. स्थापित नियम र मूल्य मान्यता विपरीत स्वार्थको द्वन्द्व हुने गरी दशरथ चन्द मेडिकल विश्वविद्यालय लगायत चिकित्सा शिक्षा आयोगमा गरिएका गैरकानुनी र स्वार्थपरक नियुक्तिहरू तत्काल बदर गरी ऐनका विवादित प्रावधानहरू शीघ्र संशोधन गरियोस्। 2. चिकित्सा शिक्षा आयोग मार्फत छात्रवृत्ति कटौती गर्न र मापदण्ड तथा पूर्वाधार बिना निजी कलेजहरूमा सिट वृद्धि गर्ने निर्णय वा प्रस्तावहरू तत्काल खारेज गरियोस्।
माजिद अन्सारी कानुनका विद्यार्थी रहेका माजिद अन्सारीको राजनीतिक पृष्ठभूमि त्यति लामो छैन। जेनजी आन्दोलनपछि युवा पुस्ताका अगुवा मध्येका एक बनेका माजिदले नै अहिलेको यो सरकार निर्माणमा भूमिका खेलेको भन्न सकिन्छ। उनले पुराना दलहरूप्रति देखाएको असन्तुष्टिका कारण पनि वर्तमान सरकारलाई यस प्रकारको जनादेश प्राप्त भएको हो। उनी माजिद पनि अहिले सरकारका विरुद्ध एक्लै लडिरहेका छन्। सुकुम्बासी व्यवस्थापनमा सरकारी पक्षबाट भएको लापरवाहीप्रति आवाज उठाउँदा उनी प्रहरीको दमनमा परे। सरकारलाई जवाफदेही बनाउन आवाज उठाएका उनी प्रहरीको कुटाइबाट घाइते भई अस्पताल नै भर्ना हुनु परेको थियो।
यद्यपि उनी पनि अहिले सरकारका लागि टाउको दुखाइ नै बनिरहेका छन्। निहारिका राजपुत आफूलाई नशालु पदार्थ खुवाएर बलात्कार गरेको र त्यसपछि जन्मिएको बच्चाको पितृत्व पहिचानका लागि डीएनए परीक्षण हुनुपर्ने माग राख्दै लामो समयदेखि आन्दोलनरत छिन् महोत्तरीकी निहारिका राजपुत। उनको न्यायका लागि हालका प्रधानमन्त्री बालेनले पनि काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा आवाज उठाएका थिए। निहारिकालाई भेट्न अस्पताल नै पुगेका बालेनले तत्कालीन राज्यको व्यवहारलाई अत्याचार भन्दै असन्तुष्टि पोखेका थिए। तर आज बालेनकै शासनकालमा आफूमाथि भएको घरेलु हिंसा र मुद्दाको शीघ्र फर्च्यौटको माग गर्दै विरोध प्रदर्शन गर्दा पक्राउ परी 3 दिनदेखि प्रहरी हिरासतमा रहेकी उनलाई हाजिरी जमानीमा शुक्रबार छाडिएको छ। 2079 सालमा राष्ट्रपति भवन शीतल निवास अगाडि आत्मदाहको प्रयास गरेपछि चौतर्फी दबावका बीच राज्य डीएनए परीक्षण गर्न बाध्य भएको थियो। डीएनए परीक्षणले आरोपी शिवराज श्रेष्ठ नै बच्चाको जैविक पिता भएको पुष्टि गरे पनि मुद्दाको पूर्ण न्याय, बच्चाको लालन पालन र घरेलु हिंसा सम्बन्धी अदालती प्रक्रियामा ढिलाइ भएको भन्दै उनी पुनः सडकमा सङ्घर्षमा छिन्। बिनु यादव उच्च अदालत पाटन परिसरमा रातो रङ फालेर विरोध जनाएपछि चर्चामा आएकी बिनु यादव पनि निरन्तर बालेन सरकार विरुद्ध सङ्घर्षमा छिन्। वैवाहिक हिंसा र घरेलु अत्याचारको मुद्दामा छिटो सुनवाई हुनुपर्ने माग राख्दै आएकी उनी पनि निहारिकासँगै सार्वजनिक शान्ति विरुद्धको कसुरमा 3 दिनदेखि प्रहरी हिरासतमा रहेकी थिइन्। उनलाई पनि निहारिकासँगै शुक्रबार हाजिरी जमानीमा छाडिएको छ। विगतमा समर्थक रहेकाहरूले बालेन सरकारलाई नै हायल कायल बनाएपछि सरकारले उनीहरूप्रति कठोर नीति अपनाएको देखिन्छ।
हामीलाई दुःख दिएको छ सरकारले, त्यो चाहिँ हेर्नुहुन्न। तपाईँहरूले आफ्नो ड्युटी गर्नुहोस्, मार्नु पिट्नु जे गर्नुहुन्छ गर्नुहोस्।
रासोपाका नेताहरूले विगतमा अन्य सरकारका विरुद्ध जसका मुद्दाहरू बोकेका थिए ती पात्रहरू नै अहिले उनीहरूकै विरुद्ध उभिएका छन्। उनीहरूसँग न त कुनै साङ्गठनिक बल छ, न त कुनै ठूलो जमातको समर्थन नै। तैपनि 2/3 बलियो सरकारलाई घुँडा टेकाउन उनीहरू निरन्तर सङ्घर्षरत छन्। सरकारले राज्य शक्तिको भरमा दबाउन खोजे पनि उनीहरूले सरकारलाई नैतिक रूपमा हायल कायल बनाइसकेका छन्। 2/3 बलियो सरकारलाई सङ्गठन बिना नै मुद्दाका आधारमा अचिट्न उनीहरू सफल देखिन्छन्। सत्ता र शक्तिको मातमा मत्त भएर 2/3 दम्म देखाउने जुनसुकै सरकारका लागि पनि नागरिकको नैतिक बल र न्यायको आवाज कति भारी हुन्छ भन्ने बलियो दृष्टान्त यी एकल सङ्घर्षहरूले पुष्टि गरेका छन्। हिजो नागरिकका तिनै मुद्दा र आन्दोलनलाई भर्याङ बनाएर सत्ताको शिखर चढेका पात्रहरू नै आज सत्तामा पुगेपछि तिनै आवाजलाई दमन गर्न उद्यत हुनु राजनीतिक चरित्रीकरणको सबैभन्दा विद्रूप रूप हो। राज्यले शक्तिको दुरुपयोग गरेर निहत्था नागरिकलाई हिरासतमा कोस्न र आवाजलाई केही समयका लागि दबाउन त सक्ला, तर न्याय र सत्यको लडाईँलाई सदाका लागि समाप्त पार्न सक्दैन। तसर्थ सरकारले समयमै आफ्नो हट त्यागेर यी न्यायपूर्ण मागहरू सम्बोधन नगरे नैतिक रूपमा स्खलित बन्दै गएको यो सत्ता आफ्नै कारण नागरिकको घेराबन्दीमा नपर्ला भन्न सकिन्न।
गत वर्ष भदौको जेनजी आन्दोलन र फागुन 21 को निर्वाचनले धुलिसात भएका कम्युनिस्ट पार्टीहरू अहिले बौरिन प्रयास गर्दैछन्। विश्व इतिहास हेर्दा सत्तामा पुगेर पतन भएका कम्युनिस्ट पार्टी पुनर्स्थापित भएका विरलै उदाहरण छन्। अधिकांश कि त निरन्तर शासन सत्तामा टिक्न सफल भएका छन् कि सधैँका लागि पतन भएका छन्। नेपालको सन्दर्भमा पनि शक्तिहीन र सत्ताविहीन बनेका कम्युनिस्ट घटकहरूले सकेसम्म एकता नत्र सहकार्यको कसरत गरिरहँदा पुरानो विरासत फर्काउन सफल होलान् त भन्ने प्रश्न उठिरहेको छ। एक रिपोर्ट।
मरेपछि उपचार भने जस्तै नेपालका कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा धुलिसात भएपछि अहिले बौरिन खोज्दैछन्। इतिहासमै सबैभन्दा कमजोर अवस्था र प्रतिरक्षात्मक स्थितिमा पुगेका कम्युनिस्ट शक्तिहरूबीच पुनः एकताको प्रयास नौलो कुरा होइन। कमजोर अवस्थामा पुगेका एमाले र नेकपासँग फेरि मिल्नु बाहेक अरू विकल्प पनि छैन। एमाले र नेकपा मात्र होइन, अन्य कम्युनिस्ट घटकहरूको पनि बाटो ढिलो चाँडो त्यही हो। जेनजी विद्रोह अघिको सच्चिने कि सकिने बहस अब गर या मरको दोसाधमा पुगेको छ। बालेन शाह नेतृत्वको रासपा सरकारले गरी खाँदैन भन्ने निष्कर्षमा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड अहिले शक्ति बढाउन सक्रिय बनेका छन्। संविधान र लोकतन्त्र नै मास्न खोजेको आरोप लगाउँदै यसैलाई आधार बनाएर आफ्नो विरासत फर्काउने हतियार बनाउने प्रयासमा एमाले र नेकपा लागेका छन्। सरकारको शैली र काम गर्ने तवर तरिकाले मनोबल बढ्दै गएका नेकपा संयोजक प्रचण्डले रासोपाले एकै दिनमा सत्ता पल्टाउन सिकाएको भन्दै आफूहरूले पनि 5-7 लाख मान्छे उतारेर एकै दिन सत्ता कब्जा गर्नेतिर सोच्नुपर्ने र सरकारलाई चारैतिरबाट छापामार शैलीमा घेरा हाल्नुपर्ने बताएका छन्।
जनतालाई सङ्गठित आन्दोलित गर्ने, सदनमा लड्ने, सडकमा लड्ने, आउने निर्वाचनबाट लड्ने, चारैतिरबाट घेरा हाल्ने सिकाएको त उनीहरूले छन्, तर हामी उनीहरू जसरी लड्छन् हामी त्यसरी लड्दैनौँ। माओले भन्ने गर्नुहुन्थ्यो, you fight your way, we fight our way. हामी हाम्रै तरिकाले लड्ने हो, तर एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भन्ने त उनीहरूले सिकाएका छन् नि हामीलाई। एकै दिनमा उल्ट्याइदिन त सकिँदो रहेछ। र हरेक पार्टीले आफ्नो गच्छे अनुसार र क्षमता अनुसार देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। उनीहरूले सिकाए नि एकै दिनमा हुँदो रहेछ नि त, धरती आकाश चाहिँ त फेरबदल हुन सक्दो रहेछ नि। यतापट्टि किन नसोच्ने? हामी सबैले सोच्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ।
विश्वबाटै कम्युनिस्ट उन्मूलन भइरहेका बेला नेपालमा 7 दशकदेखिको विरासत फर्काउन कति सम्भव होला? आफू सत्तामा हुँदा रजगज गर्दै सत्ता ढाल्ने र भत्काउने खेलमा लाग्ने, तर सत्ता र शक्ति गुमेपछि एकता र सहकारीको नारा लगाउने एमाले अध्यक्ष ओली र नेकपा संयोजक प्रचण्डको मिलन म्याद गुज्रिएको औषधि मुलो जस्तै वाम गठबन्धन भत्किएको 24 महिनापछि फेरि नजिकिएका छन्। गत वर्ष भदौ 23 र 24 गतेको जेन्जी विद्रोह र फागुन 21 को निर्वाचन परिणामपछि यी पार्टीहरू भिन्ना भिन्नै अस्तित्वमा रहन सम्भव देखिँदैन। तसर्थ प्रदेश सरकारमा सत्ता साझेदारी मार्फत सहकार्य सुरु गर्ने, बिस्तारै कार्यगत एकता, स्थानीय निर्वाचनमा गठबन्धन र प्रदेशसभा निर्वाचनसम्म पुग्दा पार्टी एकता गर्ने प्रयास अनुचित होइन, तर यो कति टिक्छ भन्ने मुख्य प्रश्न हो। यसअघि यी दुई नेताबीच पटक पटक सहकार्य भए पनि सफल हुन सकेको थिएन। यहाँसम्म कि दुवै नेताको पहलमा एमाले र तत्कालीन माओवादीबीच एकता गरी नेकपा बनाइए पनि त्यो एकता लामो समय टिक्न सकेन। 2079 को संसदीय निर्वाचनपछि पनि एमाले र तत्कालीन माओवादीबीच दुई पटक सत्ता सहकार्य भयो। यद्यपि त्यो पनि लामो समय टिक्न सकेन। अहिले प्रचण्डले जीवनभर एमालेसँग मिल्ने निष्कर्षमा पुगेको अभिव्यक्ति दिएका छन्। ओलीले आफैले मुख खोलेका छैनन्, तर एकल नेतृत्वको अहंकार र महत्वाकांक्षा बोकेर हिँडेका र भित्र भित्रै गलेका ओलीले पनि मिल्नु बाहेक अर्को विकल्प देखेका छैनन्। ओली निकट एमाले नेता प्रदीप गेवालीले त्यसको प्रष्ट संकेत गरेका छन्।
हामीले इभन पञ्चायतकालमा खोसेर ल्याएका अधिकारहरू समेत 21 सालमा विद्यार्थीहरूले पञ्चायतसँग लडेर स्वतन्त्र विद्यार्थी युनियनको अधिकार प्राप्त गरे। ट्रेड युनियन अधिकार हाम्रो संविधान प्रदत्त अधिकार हो, ती समेत खोज्दै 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 एउटा निर्वाचित अधिनायकतिर मुलुक जान लागिरहेको अहिलेको वर्तमान परिस्थिति यो छ। सहकार्यबाट हाम्रो यात्रा सुरु गरौँ, त्यो पनि जे जे मुद्दाहरूमा मिल्न सकिन्छ, विश्वास बिल्ड गर्दै जाउँ। हिजोको हाम्रो बिटर अनुभव के हो भने नेताहरूको उयसमा पार्टी एकता, उहाँहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ हुने बित्तिकै भरङ्ग हुने खालको त्यो मोडालिटी उचित हुँदो रहेनछ। तलबाट जग बसाल्दै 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 गयौँ भने भोलि ठुलो भूकम्प आउँदाखेरि पनि नभत्किने खालको एकताको बाटोमा ढिलो चाँडो हामी पुग्नुपर्छ। तर आजको सन्दर्भमा मलाई लाग्छ यी साझा मुद्दाहरू, संविधानको रक्षा, राष्ट्रिय हितको संरक्षण, जनताका यी समस्याहरू लगायतका प्रश्नहरूमा सहकार्य आजको आवश्यकता हो।
ओली प्रचण्ड पुनर्मिलन प्रयास दुवै नेताहरूको व्यक्तिगत बाध्यता र निजी स्वार्थ समेत हो। यति लामो इतिहास भएको पार्टी ओली र प्रचण्ड नेतृत्वकालमा समाप्त भयो भने त्यो उनीहरूको जीवनकालमा कलङ्कका रूपमा चित्रण हुने प्रश्न छ। यो यथार्थले उनीहरूलाई थोर बहुत पिरोलेको हुनुपर्छ।
आफ्नो पार्टीमा मूल नेतृत्व छाड्न दुवै नेतामाथि चर्को दबाव छ। एमाले पार्टी पंक्तिमा अधिकांशले ओलीलाई अध्यक्ष छोड्न भन्दै आएका छन्। पार्टी पुनर्गठन कार्यदलको सुझाव संकलनमा सबै प्रदेशमा ओली अध्यक्षबाट हट्नुपर्ने माग चर्को रूपमा सुनियो। एमाले विधानको 70 वर्षीय उमेर हद र दुई कार्यकालको प्रावधान हटाएर ओली तेस्रो पटक अध्यक्षमा निर्वाचित हुँदा पार्टी आन्दोलन र देश नै दुर्घटनामा गएको धेरैको बुझाइ छ। उता प्रचण्डमाथि पार्टीमा 4 दशक लामो एकल नेतृत्व गरेको, जनयुद्धमा उत्कृष्ट भूमिका निर्वाह गरेको, तर शान्ति प्रक्रिया यताको चुनावी राजनीतिमा उनको व्यक्तित्व अनुकूल नभएको आरोप छ, जसका कारण पार्टीको हैसियत प्रत्येक चुनावमा खुम्चिँदै गएको छ। दुवै नेता तत्काल नेतृत्व छोड्दा विषम परिस्थितिको अपमानजनक बहिर्गमन ठहरिने भएले त्रसित छन्। दुवै नेताहरू कम्तीमा आउँदो संसदीय निर्वाचनसम्म सक्रिय राजनीतिबाट बिदा हुन चाहँदैनन्। पार्टी एकता भए अझै केही वर्ष दुवै नेताले नेतृत्व साझेदारी गर्ने अवसर पाउनेछन्। प्रचण्डका लागि त प्रमुख प्रतिपक्षी नेता हुने बाटो नै खुल्नेछ। तर जनताको मन र विश्वास जित्न नसकेको नेतृत्वले गर्ने सत्ता प्राप्तिको अन्तिम कसरत केवल आफ्नो राजनीतिक आयु लम्ब्याउने छटपटी र जनतामाथिको भ्रम मात्र साबित हुने देखिन्छ। यद्यपि फेरि पनि के कम्युनिस्ट पार्टीलाई जनताले पत्याउलान् त भन्ने प्रश्न भने कायमै छ। अब बाँकी समाचार। नेपाल बाल संगठन बाल मन्दिरको जग्गा ठगी गरेको आरोपमा 8 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले संगठनका तत्कालीन पदाधिकारी तथा कर्मचारीहरूले अनाथ बालबालिकाको हितमा प्रयोग हुनुपर्ने रकम र सम्पत्ति हिनामिना गरेको भन्दै अभियोग पत्र दर्ता गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा काठमाडौँ जिल्ला अदालतमा ठगीको कसुरमा मुद्दा दायर भएको हो। मुद्दा दायर गरिएकाहरूमा बाल मन्दिरका तत्कालीन योजना प्रमुख एवं हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 11 की सदस्य आशा श्रेष्ठ, काठमाडौँ जिल्ला समितिका तत्कालीन सचिव राजेन्द्र कुमार श्रेष्ठ, ललितपुर जिल्ला समितिका तत्कालीन सभापति ओम कृष्ण कर्मचारी रहेका छन्। यी तीनैजनालाई प्रहरीले पक्राउ गरिसकेको छ। यसैगरी फरार रहेका युरी कुमारी राई, तत्कालीन सभापति तत्कालीन कोषाध्यक्ष दीपक दास श्रेष्ठ, तत्कालीन कोषाध्यक्ष प्रयागराज श्रेष्ठ, तत्कालीन सभापति भगवान शाक्य र तत्कालीन सल्लाहकार रामकृष्ण चित्रकार विरुद्ध पनि मुद्दा दायर भएको छ। यस प्रकरणमा मुख्य भूमिकामा देखिएकी संगठनकी तत्कालीन केन्द्रीय अध्यक्ष रिता सिंह वैद्यको भने मृत्यु भइसकेकाले उनलाई प्रतिवादी बनाइएको छैन। उच्च स्तरीय जाँचबुझ आयोग 2077 को प्रतिवेदन र प्रहरी अनुसन्धानका आधारमा मुद्दा दर्ता गरेको हो। अघिल्लो दिन 14.17 अङ्कले बढेको सेयर बजार आज 7.90 अङ्क बढेको छ। यो वृद्धिसँगै बजारको परिसूचक नेप्से 2734 अङ्कमा कायम भएको छ। आज बजारको वृद्धिमा बैंकिङको सबैभन्दा महत्त्वपूर्ण योगदान रह्यो। नेप्सेको आजको अङ्क गत जेठ 27 यताकै उच्च हो। दिउँसो 11:46 बजे नेप्से परिसूचक 2747 अङ्कसम्म पुगेको थियो, जुन अङ्क दिनभरको लागि अधिकतम रह्यो। त्यसपछि अन्तिमसम्म नै बजारको वृद्धि सुस्तायो। आज 143 कम्पनीको मूल्य बढ्दा 118को घटेको छ भने 15को स्थिर रह्यो। कारोबार रकम बढेको छ। अघिल्लो दिन 4 अर्ब 67 करोडको कारोबार भएकोमा आज 6 अर्ब 26 करोडको भयो। सबैभन्दा शक्तिशाली समूह बैंकिङले आज बजारको वृद्धिलाई ठूलो योगदान दियो। नेप्सेमा जम्मा 0.28% बढ्दा बैंकिङ समूह सबैभन्दा धेरै 1.17% बढ्यो। 1% भन्दा धेरै बढ्ने समूह बैंकिङ मात्रै रह्यो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। भारतसँगको खुला सीमाले आपराधिक गतिविधिमा चुनौती थपिँदै विभिन्न देशका शरणार्थी छिर्ने क्रम बढ्यो। ड्रोन र सीसीटीभीबाट निगरानी गर्ने तयारी, 1871 क्रिमिनल प्रोफाइलिङ तयार।
रासोपा सरकार विरुद्ध कम्युनिस्ट पार्टीले सुरु गरे घेराबन्दी। लाखौं कार्यकर्ता उतारेर एकै दिनमा सत्ता ढालिदिने प्रचण्डको चेतावनी। सरकारले गरिब जनतालाई हेला गरेको प्रदीप ज्ञवालीको आरोप।
नयाँ सरकारबाट पनि न्यायालयमाथिको हस्तक्षेप हट्न सकेन। महाभियोगको त्रास देखाएर न्यायालयको सन्तुलन बिगारेको 3 अन्तर्राष्ट्रिय संस्थाको आरोप। सपना मल्ललाई फेरि कामुको जिम्मेवारी।
भारतमा विद्यार्थीको आन्दोलन रोक्न प्रधानमन्त्री मोदीले बढाए सक्रियता। मन्त्री परिषदले पारित गर्यो कडा कानुनी व्यवस्था सहितको विधेयक। बंगलादेशका राष्ट्रपति शहाबुद्दिनले दिए राजीनामा।
र पाकिस्तानमा जारी काबा पुरुष भलिबलमा नेपालको लगातार तेस्रो हार। जित्नै पर्ने दबावमा रहेको नेपाल घरेलु टोली पाकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।